मात्र तपाईँको 7-8 हजार व्यवसाय के अरे फुल प्रेमीहरू चाहिँ अपलङ्घन भएको तथ्याङ्क हामीले निकालेको छौँ। र समग्रमा हिजो कारोबारको हिसाबले हेर्ने हो भने तपाईँको 15 लाखदेखि 18 लाखको अनुमान हामीले गरेको छौँ। ठ्याक्कै डाटा चाहिँ निकालेको छैन। यो 18औँ गोदावरीको मेलामा चाहिँ अहिले 100वटा भन्दा बढी गोदावरीको जातका बिरुवाहरू यहाँ स्टलमा राखेको छ। 18औँ गोदावरीमा किन आउनुपर्छ भन्दाखेरि 18औँ गोदावरीमा तपाईँहरू यो जावलाखेल चौरमा विभिन्न प्रकारका गोदावरी बिरुवाहरू तपाईँले उपलब्ध यहाँ पाउनुहुन्छ। साँच्चीकै भन्नुपर्दा नर्सरीमा नबेचिकन हुर्काएर यहाँ स्टलमा राखेर नयाँ नयाँ जातका र पहिचान गर्न सक्नुहुन्छ भने 100वटा भन्दा बढी जातका गोदावरी चाहिँ यो जावलाखेल चौरमा राखिएको छ। र साँच्चीकै भन्नुपर्दा यो 18औँ फ्लोरमा चाहिँ गोदावरी मेलामा तपाईँहरू गोदावरीको जुन भेराइटी चाहिन्छ भने पक्कै पनि भिजिट गरेर आफूलाई चाहिने गोदावरी फुलहरू किन्न सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ। पक्कै पनि हामीले 51 सालदेखि निरन्तर साथ हामीले यो गोदावरी मेला चाहिँ तपाईँको चाहिँ अहिले गर्दै आइरहेको छौँ। अहिले हामीले पहिलाको तुलनामा गोदावरी चाहिँ अहिले नयाँ नयाँ जातका नयाँ नयाँ भेराइटीहरू हामीले ल्याएको छौँ। र अहिले तपाईँले हेर्न सक्नुहुन्छ हामीले नयाँ किसिमका यसलाई डिजाइन चेन्ज गरेर तपाईँको चाहिँ धेरैभन्दा धेरै व्यवसायलाई हामीले यहाँ स्टलमा राख्न सफल भएको छौँ। पहिला तपाईँको 70वटा स्टल हुन्छ भनेदेखि तपाईँको अहिले हामीसँग 90वटा स्टल राख्न सफल भएको छौँ। हामीले 80वटा त व्यवसायिक स्टल नै राखेको छौँ हामीले यहाँ। र तपाईँको अहिले हेर्ने हो भने समग्रमा प्लानहरू, फुलहरू, मल, गमला सबै नयाँ नयाँ तपाईँको चिजहरू तपाईँको भित्रिएको अवस्था छ। र हाम्रो नेपालीहरूको महान चाड तिहार रङ्गी चङ्की बिरङ्गी फुलै फुलैले सजाउने भने जस्तै हाम्रो पर्व अहिले साँच्चै गमला बिरुवा हेर्ने हो भने मान्छेले किनेर यति लगिरहेको छ, यति लगिरहेको छ। हाम्रो तिहार आउन 2-3 दिन मात्र बाँकी छ। त्यही कारणले साँच्चै यो 18औँ फ्लोरमा तपाईँ आएर आफूलाई चाहिने फुल, गमला, मल, अहिले हामीले चाहिँ के गरेको छौँ भने यसपालि तपाईँको हामीले पहिलाको तुलनामै हामीले 50 र 100 गरेका छौँ। ज्येष्ठ नागरिकलाई चाहिँ हामीले आइडेन्टिटी कार्ड फाइट गऱ्यो भने उहाँलाई चाहिँ फ्रीमा गर्छौँ हामी, उहाँलाई टिकट लिँदैनौँ हामी। र पहिलेकै तुलनामा हामीले 50 र 100 रुपियाँ गरेका छौँ टिकट।
नमस्ते, म पुष्प व्यवसायी बलराम कार्की। हाम्रो चाहिँ बुढा नीलकण्ठमा सञ्जीवनी नर्सरी र सीतापाइलामा इको ग्रिन नर्सरी हाउस गरेर दुईवटा सोरुम छ। हामी बुढा नीलकण्ठमा चाहिँ प्रोडक्सन गर्छौँ र हामी विविध ठाउँमा चाहिँ होलसेल सामानहरू पनि उपलब्ध गराउँछौँ। समग्र रूपमा गोदावरी मेला पहिलो दिन उत्साहजनक छ, मान्छेहरू धेरै आउनु भएको छ र उहाँहरूको रेस्पोन्स एकदमै राम्रो छ। ग्राहकको प्रतिक्रिया चाहिँ बिरुवाको क्वालिटीहरूमा एकदमै सन्तोष हुनुहुन्छ र व्यापार पनि एकदम राम्रो छ। यहाँ बोट बिरुवा चाहिँ लगभग लगभग तपाईँको 10 देखि 12 गाडी बोट बिरुवा आएको छ। 110देखि 50,000सम्मका बोट बिरुवाहरू छन्। आयोजकले समग्र रूपमा हेर्दा पहिलाको भन्दा धेरै सुधार गर्नुभएको छ। यसमा आयोजकको खासै अहिले कमजोरी देखिँदैन। एक दुईवटा कुरा चाहिँ के भनेदेखि आयोजकले अलिकति विज्ञापनलाई अलिक प्रमोट गर्नुभयो भनेदेखि अलिक व्यवसायीहरूलाई सहज हुने थियो कि। तपाईँहरू फुल प्रेमी हुनुहुन्छ भने अथवा तपाईँ वातावरण जोगाउन चाहनुहुन्छ, घरलाई हरियाली बनाउन चाहनुहुन्छ, तिहारलाई मनोरम बनाउन चाहनुहुन्छ, सुन्दर फुलहरू रोपेर घर सजावट गर्न चाहनुहुन्छ भने यो गोदावरी मेला तपाईँले छुटाउनु भयो भने तपाईँले आफ्नो घरलाई सुन्दर बनाउन सक्नुहुन्न। यस्तो मेला किन आवश्यक छ भनेदेखि यसले चाहिँ विदेशमा उत्पादित फुलहरूलाई प्रमोट गर्नको लागि सबभन्दा ठुलो काम गरेको छ। किनभने नेपालमा नेपाल सरकारको तर्फबाट यस्ता कामहरू कहीँ कतै भएको देखिँदैन। यो एउटा संस्थाले गरिरहेको छ। यसलाई चाहिँ अझ 3-3 महिनामा 2-2 महिनामा गर्ने हो भने झन् प्रमोट हुन्छ जस्तो लाग्छ।
नमस्कार, म सुशील खड्का, यस उदय गार्डन सेन्टर प्रालीको सञ्चालक। सुरुवातको दिनमा चाहिँ नि पहिलाको जस्तै चाहिँ नि भिजिटरहरूको उपस्थिति त्यति बाक्लो थिएन र जहिले पनि हामीले पहिलो दिन व्यावसायिक रूपमा चाहिँ नि अलिकति व्यापार कमै गर्छौँ। आज चाहिँ नि बिहानैदेखि नै उपस्थिति अलि बाक्लो हुँदै गइरहेछ। अब मेरो यस उदय गार्डन सेन्टरको स्टलमा चाहिँ नि हामीले सबै किसिमका बोट बिरुवाहरू चाहिँ नि राखेका छौँ हाम्रो चाहिँ नि भिजिटरहरूको लागि। त्यसमा चाहिँ नि हामीले फुल फुल्ने बिरुवाहरू, सिजनलहरू, पेरिनियल फुल फुल्ने बिरुवाहरू, त्यस्तै फलफुलका विभिन्न थरीका फलफुलका बेर्नाहरू, इन्डोरका विभिन्न थरीका बेर्ना बोट बिरुवाहरू राखेका छौँ। अब विभिन्न किसिमका ग्राहकहरू आउनुहुन्छ यसमा। आउँदाखेरि चाहिँ नि राम्रै किसिमको प्रतिक्रिया पाएको छु। जस्तो विशेष गरी चाहिँ नि फुल फुल्ने बिरुवाहरूलाई बढी नै बढी फोकस गर्नुभएको छ। फ्लावरिङ जस्तो सयपत्री, गोदावरी, अहिलेको फेस्टिभल फ्लावरहरू नै खोजी बेसी गर्नुभएको छ। त्यसमा चाहिँ नि अरू फुल फुल्ने बिरुवाहरू नै घर सजाउनको लागि त्यो खोजी गर्नुभएको जस्तो मैले देखेको छु। आयोजक टिमले जे गरिरहनु भएको छ जस राम्रै गरिरहनु भएको छ। अब यसपालि त अझ झन् पहिलाको वर्षहरूमा भन्दा चाहिँ नि स्टलहरू पनि अझै बढी व्यवस्थित किसिमले राख्नुभएको देखिएको छ। प्रत्येक स्टलहरूमा नर्सरीको नाम र चाहिँ नि नर्सरीको स्टल नम्बरहरू दिनुभएको छ। त्यसबाट चाहिँ नि जो आउने भिजिटरहरूको लागि पनि कुनै आफ्नो स्पेसल कोही नर्सरी खोज्नु पर्यो भने धेरै सजिलो देखिएको छ। त्यस्तै अब फ्लोरिकल्चर एसोसिएसन नेपालले यो वर्ष प्रत्येक स्टलमा टी सर्टको पनि व्यवस्था गर्नुभएको देखिएको छ। त्यसबाट चाहिँ नि अझ चाहिँ नि यस मेला अझ बढी रौनक देखिएको छ। अब यस मेलामा सम्पूर्ण पुष्पप्रेमी महानुभावहरूलाई चाहिँ नि म एकपल्ट आउनै पर्छ भन्छु, किनभने एकै ठाउँमा लगभग यहाँ 80वटा नर्सरीको सहभागिता छ। 80वटा नर्सरीको सहभागिता भइरहँदाखेरि यहाँ चाहिँ नि हामीले विभिन्न थरीका बोट बिरुवा, फलफुलहरू, सजावटका चिजहरूदेखि लिएर गमलाहरू एकै ठाउँमा हामीले हेर्न पाउँछौँ र विभिन्न ठाउँमा गएर खरिद गर्न पर्ने समस्या पनि रहँदैन। त्यस्तै अब कसैलाई चाहिँ नि घर सजाउनको लागि किनेर लिएर जान पनि सक्नुहुन्छ। त्यस्तै कतिपयले हेरेर पनि अहिले चाहिँ नि हाम्रो पुष्प व्यवसाय कहाँसम्म पुगेछ त भनेर पनि थाहा हुन्छ। त्यसको लागि पनि एकपल्ट किन्नै पर्छ भन्ने छैन, एकपल्ट भिजिटको लागि मात्र भए पनि आउँदाखेरि धेरै कुरा थाहा हुन्छ। त्यस कारणले आउनु को लागि म सबैलाई आह्वान गर्दछु। पुष्प व्यवसायी सङ्घ फ्लोरिकल्चर एसोसिएसन नेपालले वर्षैनी यो गोदावरी मेला भनेर तिहार लक्षित मेलाको कार्यक्रम राख्ने गरेको छ। यसले चाहिँ नि उपभोक्तालाई त धेरै सजिलो भएको नै छ। त्यसदेखि बाहेक पनि जुन पुष्प व्यवसायलाई यति उचाइमा लिएर आउनलाई धेरै मद्दत पुगेको छ। अझै पनि यस्ता मेला प्रदर्शनीहरूबाट चाहिँ नि अझ बढी यो क्षेत्र माथि आउँछ भन्ने मैले आशा गरेको छु।
नमस्ते, मेरो नाम ध्रुव कार्की, प्लान्ट केयर नर्सरीको सञ्चालक। मेरोमा लगभग 60-70वटा भेराइटीहरू छ। लगभग मेरोमा सबै इन्डोर प्लान्टहरू नै हो। ग्राहकहरूको प्रतिक्रिया ठिकै छ। हामीले आफैले उत्पादन गरेको प्लान्टहरू लिएर आएको हुन्छौँ यहाँ। त्यो कारणले गर्दाखेरि अब समग्र रूपमा राम्रै छ सर। आयोजक टिमलाई त हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किन भन्दा अघिल्लो वर्षभन्दा यो वर्ष एकदम म्यानेजमेन्ट राम्रो छ। अब सबै कुराहरूको व्यवस्थापन पनि एकदम राम्रो छ। आगामी दिनमा नि यस्तै खालको म्यानेजमेन्ट मिलाएर चाहिँ मेलालाई एकदमै राम्रो तरिकाले सञ्चालन गर्ने वातावरण मिलाइदिनु भयो भने हामी पनि यसरी नै आएर एउटा स्टलमा बिक्री वितरण गर्ने वातावरण सिर्जना गराइदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिँदै र यस्तै गरी अझ केही कुराहरू कम कमजोरी यसलाई सुधार्दै राम्रो गरिदिनु भयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने पुष्पप्रेमीहरू अथवा फुल प्रेमीहरूलाई चाहिँ यो लगभग धेरैजनाहरू यहाँ आउनुहुन्छ र उहाँ अब आउन बाँकी अथवा अरूलाई के भन्न चाहन्छु भने एकचोटि हजुरहरू जसरी भए नि यो जावलाखेल मेलामा आइदिनु होला। विभिन्न प्रकारका फुल्ने, फल्नेदेखि घरभित्र राख्ने, बाहिर राख्ने विभिन्न प्रकारका लगभग धेरै नै लगभग 800 जतिका भेराइटीहरू हुन्छ यहाँ। त्यो कारण सबै एकचोटि आएर अवलोकन गरिदिनु होला। टिकट पनि त्यस्तो धेरै महँगो छैन। त्यहाँदेखि एकचोटि आएर विद्यार्थी, जस्तै अभिभावकदेखि लिएर सबैजना कृषिप्रेमी, यो नर्सरी व्यवसायहरू सम्पूर्ण एकचोटि चाहिँ आएर एकचोटि भिजिट गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ आवश्यक एकदमै अति जरुरी छ, किन भन्दा यो लगभग वर्षमा दुईचोटि हुन्छ, अझ नगर स्तरमा चाहिँ 3-3 महिनामा गर्नुपर्ने आवश्यक हुन्छ। किन भन्दा फ्लावर प्रेमीहरूले प्रत्येक चाहिँ सिजन अनुसारको फ्लावरहरू चेन्ज गरी गरी रोप्न चाहनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सहजीकरण पनि हुन्छ। जस्तै फ्लावर प्रेमीहरूको लागि चाहिँ सम्बन्धित ठाउँमा चाहिँ फुलहरू ठाउँ ठाउँमा भयो भने उहाँहरूले फुलहरूलाई जुन चेन्ज गर्ने टाइमहरू भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि यो गर्नुपर्ने एकदम आवश्यक छ र यो लगभग वर्षमा चाहिँ चारचोटि हुनु नै एकदम आवश्यक छ। एकचोटि हाम्रो जावलाखेल मेलामा आइदिनु होला र फुलप्रेमीहरू अथवा फुलको एकदम हेरेर अथवा किनेर एकदम मजा लिइदिनु होला अथवा आनन्द लिइदिनु होला र एकचोटि आउनै पर्ने हुन्छ, किन त धेरै राम्रो स्टलहरू म्यानेजमेन्ट भएको कारणले गर्दाखेरि अथवा फ्लावर प्रेमीहरूले फुलहरू व्यवसायहरूले एकदमै राम्रो राम्रो सिलेक्टेड प्लान्टहरू ल्याएको कारणले गर्दाखेरि एकचोटि आएर अवलोकन गरिदिनु होला। टिकट पनि त्यस्तो धेरै महँगो छैन, त्यो कारण प्लिज सबैजना एकचोटि आइदिनु होला भन्ने एकदम अनुरोध गर्न चाहन्छु।
नमस्ते, म चाहिँ कृष्णराम थापा, थापा नर्सरीको सञ्चालक। यसमा चाहिँ विभिन्न प्रकारका चाहिँ अहिले चाहिँ हिजोको भिडभाड पनि उपस्थित फुलको पौरखीहरू चाहिँ विभिन्न खालका चाहिँ हिजो हाम्रो चाहिँ यो जुन मेलामा प्रदर्शनमा चाहिँ एकदम फ्लो चाहिँ एकदम धेरै थियो र आज पनि एकदमै वृद्धि चाहिँ हुँदै गइरहेको छ। र साथै हाम्रो चाहिँ यस अहिले चाहिँ विभिन्न यो एक्सपोमा चाहिँ विभिन्न प्रकारका चाहिँ फुलहरूको चाहिँ नयाँ प्रजातिका फुलहरू, गोदावरीको भेराइटिजहरू, साथै चाहिँ अरू अर्नामेन्टल प्लान्टहरू चाहिँ विभिन्न किसिमको चाहिँ अहिले हामीले चाहिँ व्यवसायीहरूले उत्पादन गरेको चिजहरू चाहिँ यहाँ चाहिँ अहिले चाहिँ लिएर आएर आफ्नो जुन बिजनेस स्पोर्ट छ आफ्नो स्टलमा चाहिँ सजी सजावट सहितको चाहिँ बिजनेसहरू गरिरहनु भएको छ। र साथै हामीले चाहिँ अहिले चाहिँ नयाँ खालको जेनेरेसनले नयाँ खालको आयाम ल्याउनको लागि चाहिँ नयाँ भेराइटीहरूलाई चाहिँ प्राथमिकता राखेर अहिले नयाँ चाहिँ सुरुवात गरेर यो मेलालाई चाहिँ भव्य र सभ्यका साथ चाहिँ हामीले चाहिँ फुल पाउरखीहरूलाई चाहिँ उपलब्ध गराएर बेचबिखन गर्न चाहिँ सहज भएको छ। अहिले चाहिँ हामीले चाहिँ यहाँ उत्पादन गरेको चिजहरू लिएर आएर चाहिँ जुन फुलहरू फुलाएर विभिन्न किसिमका नयाँ प्रजातिका फुलहरू फुलाएर चाहिँ हामीले चाहिँ ग्राहकहरूलाई चाहिँ आकर्षित गर्ने काम गरिरहेछौँ। र मेरो नर्सरीमा चाहिँ विभिन्न सयौँ भेराइटी छन्, तर तैपनि अहिले चाहिँ यहाँ छनौट गरेर लिएर आएर चाहिँ हामीले यो चाहिँ मेला सम्पन्न गर्न खोजेको छौँ। ग्राहकको यसपालि गत सालको भन्दा यसपालि चाहिँ अलि राम्रो फुल बिरुवाहरू चाहिँ उत्पादन गरेको देखियो र नयाँ प्रजातिहरू फुल पनि देखियो र राम्रो क्वालिटी पनि देखियो भनेर उहाँहरू चाहिँ एकदम खुसी साथ उत्साह साथ चाहिँ बिरुवाहरू चाहिँ लगिरहेको देखिन्छ। यो त प्रत्येक वर्ष अब हामीले चाहिँ गोदावरी मेला चाहिँ जावलाखेलमा प्रत्येक वर्ष गर्छौँ भने चैतको मेला चाहिँ हामीले भिरकुटी मण्डपमा गर्छौँ। यो मेलाले चाहिँ जुन खालको उद्देश्य बोकेको थियो त्यो चाहिँ एकदम लक्ष्य पुरा भएको देखिन्छ र हामी व्यवसायीले पनि देखिन्छ र आउने ग्राहकहरूले फुल पाउरखीहरूले पनि यसलाई चाहिँ गत सालको भन्दा चाहिँ यसपालि अलिक राम्रो क्वालिटी, राम्रो स्तरीय फुलहरू रहेछ भनेर उहाँले चाहिँ किनेर लैरहनु भएको छ। फुल प्रेमीहरूलाई चाहिँ के भन्न चाहन्छु भने विभिन्न खालका चाहिँ अहिले हाम्रो यो जावलाखेल मैदानमा चाहिँ अहिले जुन खालको चाहिँ एक्सपो भइरहेको छ त्यसमा चाहिँ आएर हेरेर लैदिनु हुन पनि आश गर्दछौँ। यसमा चाहिँ विभिन्न प्रजातिका चाहिँ गोदावरी फुलको भेराइटिज अरू र अन्य पनि फुलको भेराइटिजहरू पनि हामीले चाहिँ जुन यो एक्सपोमा राखेर चाहिँ बिक्री वितरण गरिरहेको छौँ, त्यसमा पनि हजुरहरूले आएर रुचाइदिनु हुन अनुरोध गर्दछौँ।
नमस्कार, म विजयलक्ष्मी मानन्धर काभ्रे बनेपाबाट आएको। यो मेला एकदमै राम्रो छ, राम्रो लाग्यो। अनि यस्तो मेलामा चाहिँ यो फुलप्रेमी किसानहरूलाई भनौँ, अनि यहाँ फलफुलहरू छ, हरेक कुराहरू छ। मलाई चाहिँ के राम्रो लाग्यो भने चाहिँ यहाँ चाहिँ यो सानो सानो बोटमा पनि यति धेरै धेरै फलफुलहरू फलाइराखेको देखेर एकदमै राम्रो लाग्यो मलाई, एकदम रमाइलो लाग्यो। मलाई पनि एकदम इन्ट्रेस्ट लागेर अनि यहाँ घुम्न आएको, एकदम राम्रो छ। फुल पनि त्यति धेरै महँगो पनि छैन, राम्रो छ, सस्तो छ र महँगोमा पनि छ, हेरी हेरी धेरै राम्रो खालको भयो भने धेरै अलिक महँगो पनि छ, तर त्यो राम्रो खालको पनि छ र एभरेजमा भन्नुपर्दाखेरि चाहिँ धेरै राम्रो छ। हजुर, म आएको थिएँ, पोहोर सालमा पनि आएको थिएँ, अनि योपालि पनि अब हिजोदेखि सुरु भएको, हिजो त आउन भ्याइनँ बनेपाबाट, अनि आज चाहिँ आएको बनेपाबाट। ए होइन, पोहोर र यसपालि चाहिँ पोहोर चाहिँ म अलि हतार हतारमा गएर आएको भएर मैले त्यति धेरै घुम्न पाएको थिएन, तर योपालि चाहिँ मजाले समय लिएर आएको भएर मजाले घुम्न पाइयो। मेलामा चाहिँ सल्लाह सुझाव त अब योभन्दा चाहिँ राम्रो त भन्नै पर्दैन, एकदम राम्रो छ। त्यति साह्रो खास चाहिँ त्यस्तो देखिएन मैले सल्लाह दिनको लागि चाहिँ, तर पनि जस राम्रो छ यो। ए साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेलामा आउनुहोस्, घुम्नुहोस्, अनि आफूलाई मन परेको फुलहरू लिएर जानुहोस्, अनि सस्तो छ, धेरै महँगो पनि छैन। अनि जुन हाम्रो यो कृषि सम्बन्धी फलफुलहरू छ नि, त्यो सानो सानो बोटमा पनि यति धेरै धेरै फलाइराखेको त्यो देखेर चाहिँ एकदमै राम्रो लागेछ। म चाहिँ त्योहरू पनि यसो हेरेर आफूलाई पनि जिज्ञासा हुन्छ नि, मलाई पनि यस्तो गर्न पाए हुन्थ्यो भन्ने त्यो चाहिँ मलाई लागेको छ धेरै धेरै।
मेरो नाम रमेश मानन्धर, म कुलेश्वर 14 काठमाडौँबाट आएको हो। म चाहिँ नि यहाँ चाहिँ नि एभ्री इयर आउँछु है। फुल चाहिँ नि मनपर्छ, किन्छु पनि होइन। यसपालि चाहिँ नि पोहोरको भन्दा चाहिँ नि यसपालि अलि राम्रै लाग्यो मलाई, पोहोरको भन्दा बेटरै छ।
किनभने अब वर्षै पछि चाहिँ नि अब सुधार हुँदै गइरहेछ हैन। अब फुल पनि धेरै छ, धेरै जसो त गोडागोरी चाहिँ नि लटरम्मै छ सबैतिर। गोडागोरी चाहिँ नि कन्जुसाइ गरेको छैन, फर्स्ट क्लास छ। अरू अरू पनि छ, अर्किडहरू पनि छ, अरू अरू फुल पनि छ। तर चाहिँ नि यहाँ भएको मध्येमा चाहिँ नि 85% चाहिँ नि गोडागोरी जस्तो लाग्यो मलाई। गोडागोरी चाहिँ टन्नै छ, हुनु पनि पर्छ हैन। किनभने अब यो हामीहरू कहाँ लोकल प्रडक्ट्स हो नि त गोडागोरी त, अरू अरू फुलभन्दा बाहिरबाट आउनु ल्याउनुभन्दा हामीहरू कहाँकै उत्पादन गरेर हामीहरू कहीँ बेच्न राखेर हामीहरू कहीँ बेच्न सक्यो भने अलि सस्तो पनि पाइन्छ नि त हैन, सस्तो पनि पाइन्छ। त्यस कारणले चाहिँ नि गोडागोरी चाहिँ राम्रै छ, एकदम ठुल्ठुलो छ। अब हामीले चाहिँ नि हामीले घरमा चाहिँ नि अब त्यति ठुलो चाहिँ नि बनाउन नसक्ला हैन, कोसिस गर्दै गर्नुपर्छ। राम्रो छ, एकदम फर्स्ट क्लास छ। अघिल्लो वर्षभन्दा यसपालि चाहिँ नि स्टल पनि अलिक बढी जस्तो लाग्यो। काउन्टिङ त ठ्याक्कै गरेको छैन मैले हैन, तर लास्ट इयरभन्दा यसपालि चाहिँ नि स्टलहरू चाहिँ बढी छ। लास्ट इयरभन्दा यसपालि चाहिँ अब ठ्याक्कै काउन्ट गरेको छैन, तर बढी नै छ। यसपालि राम्रै छ, पोहोरभन्दा यसपालि चाहिँ एकदम राम्रो लाग्छ। आयोजक टिमलाई चाहिँ नि हुन त अब लास्ट इयर पनि 100 रुपियाँ हो इन्ट्रान्स फी है, त्यो चाहिँ अझै अलिकति चाहिँ नि घटाइदियो भने चाहिँ अलिक धेरै मान्छे आउँछ कि हैन। किनभने मान्छेले त्यो 100 रुपियाँ भन्दा पनि अब अलिक थोरै भयो भने मान्छे धेरै आउँछ नि त, धेरै आयो भने धेरै बिक्री हुन्छ हैन, हेर्न मन लाग्छ, नकिन्ने मान्छे पनि आउँछ नि त हैन। यो किन्छु भनेर मात्र मात्रै आएको मान्छे पनि छैन यहाँ, घुम्दा घुम्दा चाहिँ नि इच्छा लाग्छ अनि लान्छन् मान्छेहरूले हैन। अब यहाँ चाहिँ नि अघि एक ठाउँमा चाहिँ नि मैले के देखेँ भने बर्ड अफ प्याराडाइज चाहिँ सेतो सेतो पनि पाइँदो रहेछ। मैले सोचेको थिएँ कि, तर चाहिँ नि पोहोर चाहिँ थिएन, यसपालि चाहिँ रहेछ सेतो। सेतो चाहिँ अलिक गाह्रो छ। सेतो चाहिँ अब काठमाडौँमा एक दुई ठाउँ मात्रै छ मैले सेतो फुल फुलेको देखेको। त्यो सेतो चाहिँ तपाईँको केराको बोट जति ठुलो हुन्छ, अरू पिङ्क अरेन्ज कलर जस्तो होइन हैन, त्यो चाहिँ नि केराको बोट जत्रै हुन्छ। अब बारीसारी अलिक ठुलो भएको ठाउँमा लाउनुपर्छ त्यो, अब अर्बनमा चाहिँ हुँदैन त्यो।